नमस्कार एवं शुभ प्रभातम। जीवन एउटा बगिरहेको नदी जस्तै हो। ग्रहहरू त हावाका झोका जस्तै हुन्, कहिले अनुकूल त कहिले प्रतिकूल, तर हाम्रो कर्म भने हाम्रो हातमा छ। जब हामी राम्रो कर्म गर्छौँ, ग्रहहरूको प्रतिकूलता पनि हामीलाई हराउन सक्दैन। शुभ प्रभातम दर्शकवृन्द, क्लिकमान्डु.कममा तपाईहरूलाई हार्दिक स्वागत छ र म हुँ तपाईहरूको ज्योतिष साथी अनुप खतिवडा। सूर्य जस्तै आत्मविश्वास राख्नुहोस्, चन्द्रमा जस्तै भावनालाई नियन्त्रणमा राख्नुहोस्, मङ्गलको साहसलाई बुद्धिको साथमा चलाउनुहोस्, बुधको चातुर्य प्रयोग गर्नुहोस्, गुरुको ज्ञानलाई मार्गदर्शन बनाउनुहोस्, शुक्र जस्तो सम्बन्धलाई सुमधुर बनाउनुहोस्, शनि जस्तै मेहनत गर्नुहोस्, राहु र केतुको छलछमलाई चिन्न सक्नुहोस्। अब आजको पञ्चाङ्गबारे जानकारी लिउँ। आज मिति विक्रम संवत् 2081 साल फागुन 20 गते मंगलबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 मार्च 4 तारिख, शक संवत् 1946, नेपाल संवत् 1145 चिल्लाथ्वा, कालयुक्तनाम संवत्सर रहेको छ भने सूर्य उत्तरायण रहेका छन्। शिशिर ऋतु फाल्गुन शुक्लपक्ष पञ्चमी तिथि साँझ 7:57 त्यसपछि षष्ठी। अश्विनी नक्षत्र बिहान 8:54 रहन्छन् भने त्यसपछि भरणी नक्षत्र रहेको छ। योग ब्रह्मा बिहान 9:43, त्यसपछि ऐन्द्र। चन्द्रमा आज मेष राशिमा रहेका छन् भने आनन्दादि योगमा अमृत रहेको छ। आज सूर्योदय बिहान 6:27 हुनेछ भने सूर्यास्त साँझ 6:05 हुनेछ। आज लदीपूजा रहेको छ। विशेष गरी यो पूजा माझी समुदायले मनाउने गर्दछन्। अब सुरु गरौँ आजको आर्थिक गतिविधियुक्त तपाईहरूको राशिफल। सर्वप्रथम रहेको छ मेष राशि। आजको दिन आत्मविश्वास र धैर्यको परीक्षा हुनेछ। केही चुनौतीहरू आए पनि निर्णय क्षमताले परिस्थिति सुधार्नेछ। आर्थिक पक्ष मध्यम रहनेछ, तर लगानी गर्नु अघि विशेष अध्ययन आवश्यक छ। कृषि, जडीबुटी, औषधिजन्य व्यवसाय तथा परामर्श सेवामा लगानी फाइदाजनक देखिन्छ, तर बैंकिङ, बिमा तथा रियल इस्टेटमा ठुलो लगानी गर्दा लाभ नहुने योग रहेको छ। सेयर बजारमा नवीकरणीय ऊर्जा, प्रविधि र खाद्य उत्पादन क्षेत्र लाभदायक देखिए पनि भारी उद्योग र धातु क्षेत्रमा जोखिम बढ्ने देखिन्छ। पारिवारिक सम्बन्धमा सन्तुलन राख्नुपर्नेछ। दाजुभाइ वा नजिकका साथीसँगको हल्का मनमुटावले तपाईलाई असर गर्न सक्छ। स्वास्थ्यतर्फ शरीरमा एसिडिटी वा टाउको दुख्ने समस्या साथै मांसपेशी सम्बन्धी समस्या आउन सक्छ। समाधानको लागि ओम अम अङ्गराकाय नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। आजको शुभ दिशा पूर्व दक्षिण हुनेछ भने त्यो क्षेत्रमा यात्रा गर्दा तपाईलाई फाइदा हुने देखिन्छ। उत्तर पश्चिम दिशामा नजानु नै उत्तम हुने देखिन्छ। हरियो वा पहेँलो रङको प्रयोग शुभ हुनेछ, तर खैरो वा सेतो रङ आज प्रयोग नगर्नुहोस्। शुभ अङ्क 5ले भाग्य बढाउनेछ भने 9ले तपाईलाई आर्थिक उन्नति गराउनेछ। 2 र 7ले तपाईलाई हानि गर्ने देखिन्छ। आज नयाँ योजना बनाउनुहोस्। आजको दिन शुभ दिन हो, तर कुनै पनि जोखिमपूर्ण निर्णय सोचविचार गरेर मात्रै लिनुहोस्। आत्मविश्वासलाई बलियो बनाउनुहोस्, सफलता पाइनेछ। वृष राशि। आजको दिन संयम र बुद्धिमत्तापूर्वक निर्णय लिनुपर्नेछ। आर्थिक पक्ष सामान्य रहनेछ, तर नयाँ लगानी गर्दा विशेष ध्यान दिनुहोस्। रियल इस्टेट, कृषि, होटल तथा अतिथि सत्कार सेवा, औषधिजन्य उत्पादन तथा हस्तकला क्षेत्रमा लगानी फाइदाजनक देखिन्छ, तर सेयर बजारमा अन्धधुन्द निर्णय नगर्नुहोस्। विशेष गरी बैंकिङ, बिमा तथा ठुलो पुँजी आवश्यक पर्ने उद्योगमा लगानीमा घाटा हुन सक्छ। पारिवारिक सम्बन्ध सामान्य रहनेछ, तर पुराना विषयहरू लिएर जीवनसाथीसँग भने मनमुटाव हुन सक्छ। सहनशीलता अपनाउनुहोस्। स्वास्थ्यतर्फ घुँडाको दुखाइ र पेटको गडबडी तथा रक्तचापको समस्याले तपाईलाई सताउन सक्छ। समाधानको लागि ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नु तपाईको लागि लाभदायक हुने देखिन्छ। आज तपाईको लागि शुभ दिशा पश्चिम दक्षिण रहनेछ भने त्यो दिशामा यात्रा गर्दा तपाईलाई लाभ मिल्नेछ। पूर्व उत्तर दिशा टार्नुहोस् र गुलाबी वा निलो रङको वस्त्र पहिरिँदा सकारात्मक ऊर्जा मिल्नेछ, तर गाढा रातो वा खैरो रङबाट टाढा रहनुहोस्। शुभ अङ्क 6ले तपाईको भाग्य वृद्धि गर्छ भने 8ले तपाईलाई आर्थिक उन्नति गराउनेछ। 3 र 9 को अङ्कले तपाईलाई हानि गर्न सक्छ। आज नयाँ अवसरहरू खोज्ने, पुराना सम्झौता नवीकरण गर्ने तथा दैनिक गरिने कामलाई व्यवस्थित बनाउने राम्रो समय हो। धैर्य र सुझबुझका साथ अघि बढ्नुहोस्, सफलता तपाईको पक्षमा रहनेछ। मिथुन राशि। आजको दिन जटिल निर्णयहरू लिन पर्ने हुन सक्छ।
त्यसैले धैर्य र समन्वय आवश्यक छ। आर्थिक पक्ष सुधारोन्मुख देखिन्छ, तर हतारमा लगानी गर्नु ठिक हुने छैन। सूचना, प्रविधि, सञ्चार, लेखन, शिक्षा, व्यापार तथा यातायात क्षेत्रमा लगानी फाइदाजनक देखिन्छ, तर रियल इस्टेट, ठुला उद्योग तथा दीर्घकालीन कर्जा सम्बन्धी योजनामा हात हाल्नु उचित हुने छैन। सेयर बजारमा सूचना, प्रविधि तथा सञ्चार सम्बन्धी कम्पनीहरू लाभदायक देखिए पनि बैंकिङ, बिमा तथा धातु उद्योगको सेयर खरिद नगर्नुहोस्। सन्तान वा पारिवारिक सदस्यसँग असमझदारी आउन सक्छ, संवाद बढाउनुहोला। साथीभाइ वा दाजुभाइबाट सहयोग प्राप्त हुन सक्छ। स्वास्थ्यतर्फ टाउको दुख्ने, निन्द्रा नलाग्ने वा छाला सम्बन्धी समस्याले सताउन सक्छ। समाधानको लागि ओम बुम बुधाय नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। आजको दिन शुभ दिशा उत्तर पूर्व हुनेछ भने र त्यहाँ यात्रा गर्दा तपाईलाई फाइदा मिल्नेछ। दक्षिण पश्चिम दिशामा जानको लागि केही समय सोच्नुहोस् अथवा नजानुहोस्। हल्का हरियो वा खैरो रङको वस्त्र पहिरिँदा तपाईको लागि शुभ हुने देखिन्छ भने निलो र कालो रङ प्रयोग आज तपाईले नगर्नुहोस्। शुभ अङ्क 5 र 7 रहेको छ भने अशुभ अङ्क तपाईको लागि 2 र 8 रहेको छ। आज नयाँ योजना बनाउनु, विचार आदान प्रदान गर्नु, अध्ययन वा लेखनमा ध्यान केन्द्रित गर्नको लागि राम्रो समय हो। अवसरहरूलाई सही रूपमा उपयोग गर्न सक्ने क्षमताले तपाईलाई सफल बनाउनेछ। आत्मविश्वास कायम राख्नुहोस्, सफलता नजिक छ। कर्कट राशि, आजको दिन भावनात्मक रूपमा केही उतार चढावहरू आउन सक्छ, तर धैर्य र विवेकले सही निर्णय लिन सक्नुहुनेछ। आर्थिक पक्ष सुधार उन्मुख रहनेछ, तर अनावश्यक खर्च बढ्न सक्छ। खाद्य उद्योग, घर परिवारसँग सम्बन्धित व्यवसाय, जलस्रोत, पर्यटन तथा शिक्षा क्षेत्रमा लगानी गर्नु फाइदाजनक देखिन्छ, तर ठुलो पुँजी लगानी, सेयर बजार तथा जोखिमपूर्ण व्यवसायमा सजग रहनुहोस्। विशेष गरी बैंकिङ, बिमा, धातु उद्योगका सेयर खरिद नगर्नु नै तपाईको लागि राम्रो हुनेछ। पारिवारिक जीवन सामान्य रहनेछ, तर आमासँग असमझदारी हुन सक्छ। भावनात्मक रूपमा सन्तुलन राख्नुहोस्। स्वास्थ्यतर्फ छाती, पाचन प्रणाली तथा मानसिक तनावको समस्या देखिन सक्छ। समाधानको लागि ओम सोम सोमाय नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। आजको दिन तपाईको लागि शुभ दिशा उत्तर हुनेछ र त्यहाँ यात्रा गर्दा सफलता मिल्नेछ। दक्षिण दिशामा यात्रा नगर्नुहोस्। सेतो वा हल्का निलो रङ प्रयोग गर्दा भाग्य बढ्नेछ, तर गाढा रातो र कालो रङ लगाउनु भयो भने तपाईलाई हानि गर्न सक्छ। आज तपाईको लागि 2 र 7 अङ्क शुभ हुँदा 3 र 9 अङ्क अशुभ रहेका छन्। आज पारिवारिक विषयमा केन्द्रित हुने, व्यक्तिगत भावनालाई नियन्त्रण गर्ने तथा धैर्यपूर्वक निर्णय लिने दिन हो। सही समयमा सही निर्णय लिन सक्नुहुन्छ भने दिन सफल हुनेछ। भावनामा बग्नुभन्दा व्यावहारिक निर्णय गर्नुहोस्, सफलता तपाईको पक्षमा छ। सिंह राशि, आजको दिन आत्मविश्वास र सकारात्मक ऊर्जाले भरिपूर्ण रहनेछ। आर्थिक पक्ष सबल देखिनेछ, तर अहंकार वा हतारको निर्णयले नोक्सानी गराउन सक्छ। सरकारी क्षेत्र, प्रशासन, कला, अभिनय, सुन, चाँदी तथा निर्माण व्यवसायमा लगानी लाभदायक देखिन्छ, तर ठुलो कर्जा लिने, साझेदारी व्यवसाय वा अचल सम्पत्तिमा लगानी गर्दा भने तपाईले विचार पुर्याउनुहोस्। सेयर बजारमा सुन, ऊर्जा, मनोरञ्जन क्षेत्रमा लगानी फाइदाजनक देखिए पनि बैंकिङ र भारी उद्योग क्षेत्रमा सेयर खरिद नगर्नुहोस्। पारिवारिक सम्बन्ध सन्तुलित रहनेछ, तर जीवनसाथीसँग सानातिना मनमुटाव आउन सक्छन्। स्वास्थ्यतर्फ रक्तचाप, आँखा वा छाला सम्बन्धी समस्या देखिन सक्छ। समाधानको लागि ओम ह्राम ह्रीं ह्रौं स सूर्याय नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। आजको शुभ दिशा पूर्व दक्षिण हुनेछ भने यात्रा गर्दा सफलता पनि मिल्नेछ। पश्चिम दिशामा यात्रा नगर्नुहोस्। गाढा सुन्तला वा पहेँलो रङ प्रयोग गर्दा भाग्य बढ्नेछ, तर निलो वा सेतो रङबाट तपाईको भाग्यमा हानि गर्नेछ। शुभ अङ्क 1 र 5 रहँदा तपाईको अशुभ अङ्क भने 6 र 8 रहेका छन्। आज नेतृत्व क्षमता देखाउने, नयाँ योजनाहरू बनाउने तथा ठुला निर्णयहरू गर्ने उपयुक्त दिन हो। अहंकारलाई नियन्त्रणमा राख्न सकेमा अवसरहरू तपाईको पक्षमा आउनेछन्, सफलताको ढोका खुल्नेछन्। आत्मविश्वास बलियो बनाउनुहोस्। कन्या राशि, आजको दिन तपाईको बुद्धिमत्ता र व्यवस्थित योजनाले सफलता दिलाउनेछ।
आर्थिक पक्ष सन्तुलित रहनेछ, तर अनावश्यक खर्चले बचत प्रभावित हुन सक्छ। औषधि उत्पादन, स्वास्थ्य सेवा, शिक्षा क्षेत्र, लेखन तथा परामर्श व्यवसायमा लगानी फाइदाजनक देखिन्छ, तर सेयर बजारमा ठूला जोखिम लिनु उचित हुने छैन। विशेष गरी धातु, ऊर्जा तथा बिमा क्षेत्रका सेयर खरिद गर्दा सावधानी अपनाउनुहोस्। पारिवारिक जीवन सामान्य रहनेछ, तर सन्तान वा सहकर्मीसँग सानोतिनो असमझदारी आउन सक्छ। स्वास्थ्यतर्फ पाचन प्रणाली, छाला सम्बन्धी समस्या तथा टाउको दुख्ने सम्भावना रहन्छ। समाधानका लागि ओम ब्राम ब्रीम ब्रम स बुधाय नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। आजको शुभ दिशा उत्तर पूर्व रहनेछ भने तपाईको लागि अशुभ दिशा दक्षिण रहनेछ। हरियो वा हल्का पहेँलो रङ प्रयोग गर्दा तपाईको भाग्य वृद्धि हुनेछ। रातो र कालो रङबाट आज टाढा रहनु नै उचित हुनेछ। शुभ अङ्क 5 र 7 रहँदा अशुभ अङ्क 2 र 9 रहेको छ। आज सूक्ष्म योजनामा ध्यान दिने, व्यक्तिगत सुधार गर्ने तथा व्यावहारिक रूपमा निर्णय लिने उपयुक्त दिन हो। धैर्य र सुझबुझले अघि बढ्नुभयो भने सफलता निश्चित छ। नयाँ ज्ञान प्राप्त गर्ने अवसरलाई प्रयोग गर्नुहोस्, प्रगति हुनेछ। तुला राशि, आजको दिन तपाईको सामाजिक र व्यावसायिक दृष्टिकोणमा सन्तुलन ल्याउन महत्त्वपूर्ण हुनेछ। आर्थिक पक्ष सन्तुलित रहेको देखिन्छ, तर अपच र अत्याधिक खर्चले धेरै नोक्सान पुर्याउन सक्छ। सञ्चार, कला, सङ्गीत, वस्त्र व्यवसाय, डिजाइन र परामर्श क्षेत्रमा लगानी गर्ने बेला राम्रो हो, तर सस्तो साझेदारी व्यवसाय र सेयर बजारको अस्थिरता जाँचेर अघि बढ्नुहोस्। वित्तीय जोखिम नलिनु नै उपयुक्त हुन्छ। पारिवारिक जीवन सामान्य रहनेछ, तर जीवनसाथीसँगको सानोतिनो विचार भिन्नताका कारण गडबड आउन सक्छ। स्वास्थ्यतर्फ थकान, घाँटी र मांसपेशी सम्बन्धी समस्याहरू देखिन सक्छन्। समाधानको लागि ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। आजको शुभ दिशा उत्तर हुनेछ। यात्रा गर्दा सफलता प्राप्त हुनेछ। दक्षिण पश्चिम दिशामा यात्रा नगर्नुहोस्। हल्का गुलाबी सेतो रङ प्रयोग गर्दा भाग्यले साथ दिनेछ, तर गाढा हरियो रङ प्रयोग नगर्नु नै तपाईको लागि राम्रो हुनेछ। आज शुभ अङ्क 3 र 6 रहँदा तपाईको अशुभ अङ्क भने 4 र 8 रहेका छन्। आज व्यापारिक योजनामा चाँडो निर्णय गरी विस्तृत विचार पुर्याउन उपयुक्त समय हो। सृजनात्मक कार्यमा प्रगति हुने देखिन्छ। नेतृत्व क्षमता प्रकट गर्न सजिलो समय हो। आत्मविश्वास र धैर्य राख्नुहोस्। तपाईको लागि दिन आज शुभ छ। वृश्चिक राशि, आजको दिन तपाईको इच्छा शक्ति र प्रयासले तपाईलाई सफलता दिलाउनेछ। आर्थिक पक्ष बलियो हुनेछ, तर लगानी गर्दा लगानीको क्षेत्र लाभको बारेमा सोच विचार गर्नु आवश्यक छ। कृषि, वनस्पति, जीवनशैली, रियल इस्टेट र कानुनी क्षेत्रमा लगानी लाभदायक देखिन्छ, तर बैंकिङ र धातु क्षेत्रमा रिस्क अधिक हुने हुँदा त्यसमा विचार पुर्याउनुहोस्। सेयर बजारमा ध्यान पुर्याउनुहोस्। अधिकतम लाभ लिनुका लागि योजनाहरू बनाउनुहोस्। पारिवारिक सम्बन्ध सन्तुलित रहनेछ, तर सन्तानसँग समय नबिताउने वा व्यस्तताले तनाव ल्याउन सक्छ। स्वास्थ्यतर्फ पेट र पाचन प्रणालीमा समस्या आउने निश्चित छ। समाधानको लागि ओम ब्रह्माय नमः मन्त्रको जप गर्नु तपाईको लागि लाभदायक हुनेछ। आज तपाईको लागि उत्तर पूर्व दिशा शुभ रहनेछ भने पश्चिम दिशा तपाईको लागि त्यति राम्रो छैन। गाढा रातो रङ तपाईको लागि भाग्य वृद्धि गर्छ भने हल्का हरियो रङले तपाईलाई आर्थिक हानि गर्दछ। आज तपाईको लागि 1 र 8 अङ्क शुभ रहेका छन् भने तपाईको लागि 2 र 7 का अङ्कहरू त्यति राम्रो देखिँदैन। आज रणनीतिक सोच र दीर्घकालीन योजनामा ध्यान दिनुहोस्। कठिन कार्यहरूको लागि ऊर्जा उत्साह राख्नुहोस्। सफलता प्राप्त गर्ने पथमा धैर्य र बुद्धिमत्ताले मद्दत पुर्याउनेछ। धनु राशि, आजको दिन तपाईको सामाजिक र व्यावसायिक दृष्टिकोणमा सन्तुलन ल्याउन महत्त्वपूर्ण हुनेछ। आर्थिक पक्ष सन्तुलित रहेको देखिन्छ, तर अपच र जीवनसाथीको अधिक खर्चले नोक्सान पुर्याउन सक्छ। सञ्चार, कला, साहित्य, सङ्गीत र चलचित्र क्षेत्रमा लगानी गर्दा राम्रो देखिन्छ, तर सस्तो साझेदारी व्यवसाय र सेयर बजारमा स्थिरता जाँचेर मात्र अगाडि बढ्नुहोस्। वित्तीय जोखिम नलिनु नै तपाईको लागि उपयुक्त छ। पारिवारिक जीवन आज सामान्य रहनेछ, तर जीवनसाथीसँग सानोतिनो विचार भिन्नताका कारण गडबड हुन सक्छ। दाजुभाइहरूको भने सहयोग पाउनुहुनेछ। स्वास्थ्यतर्फ थकान, घाँटी र हातखुट्टाको समस्याहरू देखिन सक्छन्। समाधानको लागि ओम बुम बुधाय नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। आजको शुभ दिशा तपाईको पश्चिम रहनेछ भने तपाईको अशुभ दिशा दक्षिण रहनेछ। आज तपाईले हल्का रातो रङ प्रयोग गर्दा भाग्यले साथ दिनेछ भने कालो रङदेखि तपाई टाढै बस्नुहोस्। आज तपाईको लागि 6 को अङ्कले सफलता दिलाउनेछ भने 8 को अङ्कले तपाईको लागि चुनौती ल्याउनेछ। आज व्यावसायिक योजनामा चाँडो निर्णय गरी विस्तृत विचार पुर्याउनु उपयुक्त समय हो। सृजनात्मक कार्यमा प्रगति हुनेछ र नेतृत्व क्षमता प्रकट गर्न सकिने समय हो। आत्मविश्वास र धैर्य राख्नुहोस्। मकर राशि, आजको दिन तपाईको इच्छा शक्ति र प्रयासले तपाईलाई सफलता दिलाउनेछ। आर्थिक पक्ष बलियो हुनेछ, तर लगानी गर्दा लगानीको क्षेत्र र लाभको बारेमा सोच विचार गर्नु आवश्यक छ। कृषि, वनस्पति, जीवनशैली, होटल व्यवसाय तपाईको लागि राम्रो लाभ दिन सक्छन् भने धातु क्षेत्रमा रिस्क अधिक हुने सम्भावना छ। सेयर बजारमा ध्यान पुर्याउनुहोस्। अधिकतम लाभ लिनको लागि योजनाहरू पर्याप्त बनाउनुहोस्। पारिवारिक सम्बन्ध सन्तुलित रहनेछ, तर सन्तानसँग समय नबिताउने वा व्यस्तताले तनाव ल्याउन सक्छ। स्वास्थ्यतर्फ पेट र पाचन प्रणालीमा समस्या देखिन्छ भने समाधानको लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु तपाईको लागि राम्रो हुनेछ। आज तपाईको लागि उत्तर पूर्व दिशा शुभ हुनेछ भने पश्चिम दिशामा यात्रा नगर्नु नै राम्रो हुनेछ। गाढा रातो कस्मिन रङ प्रयोग गर्दा भाग्य बढ्नेछ, तर हल्का हरियो रङ वा गुलाबी रङदेखि टाढा रहनु नै तपाईको लागि फाइदा हुनेछ। 1 र 8 को अङ्क तपाईका शुभ रहेका छन् भने 2 र 7 का अङ्कले तपाईलाई आर्थिक नोक्सान गर्न सक्छन्। आज योजनामा ध्यान दिनुहोस्। कठिन कार्यहरूको लागि ऊर्जा र उत्साह राख्नुहोस्। सफलता प्राप्त गर्ने पथमा धैर्य र बुद्धिमत्ताले मद्दत पुर्याउनेछ। कुम्भ राशि, आजको दिन तपाईको दृष्टिकोण र सामाजिक प्रतिष्ठा बलियो रहनेछ। आर्थिक पक्ष राम्रो देखिन्छ, तर लगानी गर्दा अधिक सोच विचार गर्नु आवश्यक छ। विज्ञान, अनुसन्धान, प्रविधि, शिक्षा, खगोलशास्त्र र विज्ञान र इन्जिनियरिङ क्षेत्रमा लगानी फाइदाजनक देखिन्छ, तर कानुनी विवाद र साझेदारी व्यवसायबाट बच्न उपयुक्त छ। सेयर बजारमा स्वास्थ्य र प्रविधि कम्पनीहरूमा लगानी गर्न सकिन्छ, तर रियल इस्टेट र बैंकिङ क्षेत्रको लगानीले हानि पुर्याउन सक्छ। पारिवारिक जीवन सन्तुलित रहनेछ, तर जीवनसाथीसँग केही साना असहमतिहरू आउन सक्छन्। स्वास्थ्यतर्फ पाचन प्रणाली, मानसिक तनावसँग सम्बन्धित समस्याहरू देखिन सक्छन्। समाधानका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। आजको शुभ दिशा उत्तर पश्चिम रहनेछ भने यात्रा गर्दा त्यही क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। दक्षिण दिशा यात्रा नगर्नु उपयुक्त छैन। हल्का निलो वा हरियो रङले तपाईलाई भाग्यशाली बनाउन सक्छ, तर गाढा रातो रङ प्रयोग नगर्नु राम्रो हुनेछ। शुभ अङ्क 5 र 7 ले तपाईलाई सफलता दिलाउनेछ भने 3 र 8 ले तपाईलाई मानसिक तनाव दिनेछ। आज योजनाबद्ध कार्य र दीर्घकालीन दृष्टिकोणको लागि उपयुक्त दिन हो। कार्यमा थप ध्यान र सावधानी पुर्याउनुहोस् र नयाँ अवसरको लागि आफ्नो मानसिकता खोल्नुहोस्। मीन राशि, आजको दिन तपाईको भावनात्मक र मानसिक स्थिति बलियो रहनेछ। आर्थिक पक्ष सन्तुलित देखिनेछ, तर कर्जा लिने वा साझेदारी व्यवसायमा कदम चाल्दा विशेष ध्यान दिन जरुरी छ। स्वास्थ्य सेवा, परामर्श र लेखन क्षेत्रका व्यवसायमा लगानी फाइदाजनक देखिन्छ, तर खनिज, ऊर्जा र औद्योगिक क्षेत्रमा लगानी नगर्नु उपयुक्त हुनेछ। सेयर बजारमा सृजनात्मक र सेवा क्षेत्रमा लगानी फाइदाजनक देखिन्छ, तर जोखिम नलिनु नै उत्तम हुनेछ। पारिवारिक जीवन सामान्य रहने देखिन्छ, तर जीवनसाथीको फजुल खर्चले भने तपाईलाई मानसिक तनाव दिनेछ। स्वास्थ्यतर्फ मस्तिष्क र तनावसँग सम्बन्धित समस्याहरू देखिन सक्छन्। समाधानको लागि ओम ब्रह्माय नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। आजको शुभ दिशा उत्तर दक्षिण हुनेछ भने यात्रा गर्दा सफलता मिल्नेछ। पश्चिम दिशा यात्रा गर्न उपयुक्त छैन। हल्का गुलाबी र पहेँलो रङको पहिरन प्रयोग गर्दा भाग्य बढ्नेछ, तर गाढा निलो वा कालो रङ प्रयोग नगर्नु नै उपयुक्त हुनेछ। शुभ अङ्क 4 र 9 रहँदा अशुभ अङ्क तपाईलाई 2 र 5 रहेको छ। काहीँ काहीँ अस्वस्थता आउन सक्छ, तर दिमागी काममा केन्द्रित हुनुहोस्। नयाँ ज्ञान र अवसर प्राप्त गर्नको लागि तयारी गर्नुहोस्। कार्यमा धैर्य र सूक्ष्म दृष्टिकोण अपनाउनाले प्रगति हुनेछ। यस कार्यक्रममा हामीले विविध राशिफल र विभिन्न महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्यौं। आशा छ तपाईले लाभ उठाउनु भएको छ र आगामी दिनहरूको लागि मार्गदर्शन प्राप्त गर्नुभएको छ। clickmandu.com हेर्दै गर्नुहोस्, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस्। आजको दिन तपाईको लागि शुभ र सफल रहोस्। तपाईहरूको सल्लाह सुझावले हामीलाई अगाडि बढ्न प्रेरणा दिनेछ। जय होस्, शुभ दिन, नमस्कार।